चलचित्र गुन्यो चोलोले पायो अमेरिकाको प्रतिष्ठित पीजीए मार्क। नमस्कार, सत्याग्रह अनलाइन टिभीमा यहाँलाई स्वागत छ। म निराजन थापा। समुद्र भट्टद्वारा निर्देशित चलचित्र गुन्यो चोलो अर्थात् गुलाबीले अमेरिकाको पीजीए मार्क प्राप्त गरेको छ। चलचित्रबाट ट्रान्सजेन्डरहरूको पहिचान र सामाजिक चुनौतीहरूको खोजी गरेको भन्दै निर्माता आकाश बुढाथोकीलाई यो अवार्ड दिएको हो। मार्कले नेपाली चलचित्र क्षेत्रमा बुढाथोकीको योगदान र नेपाली चलचित्रलाई विश्वसामु मञ्चमा पुर्याउन उनको भूमिका दर्शाउँछ। अमेरिकाको पीजीए मार्क एक प्रतिष्ठित प्रमाणीकरण हो जसले चलचित्र र टेलिभिजनको संसारका निर्माता वा सबैभन्दा प्रभावशाली र मनोरञ्जनात्मक उत्पादन उपलब्धिलाई सम्मान गर्ने गर्दछ। यो अवार्ड प्राप्त गर्ने लिस्टमा कमै नेपाली निर्माताहरू पर्ने गर्दछन्। चलचित्र केही समय अघि अमेरिकाको प्रतिष्ठित तस्बिर फिल्म मार्केटमा पनि छनौट भएको थियो। अमेरिकी कम्पनी भिजन इन्टरटेनमेन्ट र the sky ocean इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको गुलाबी ट्रान्स वुमनको कथामा निर्माण भएको छ। फिल्ममा अभिनेता नाजिर हुसेनले ट्रान्स वुमनको भूमिका निर्वाह गरेका छन्। निर्देशक भट्ट र नाजिर हुसेनको पटकथा तथा संवाद रहेको फिल्ममा नाजिरको अलावा सञ्जिता लुइटेल, सुशील सिटौला, अनुपम श्रेष्ठ र विशाल पहाडी लगायतको अभिनय रहेको छ। चलचित्रको अन्तर्राष्ट्रिय वितरण अधिकार अमेरिकाको बफेलो एफटीले खरिद गरेको छ। चलचित्रलाई फेस्टिभलहरूमा प्रदर्शनपछि मात्र नेपालमा प्रदर्शन गरिने बताइएको छ। नेपाली फिल्म प्रोडक्सन हाउस र हलिउड फिल्म प्रोडक्सन हाउसको संयुक्त कोलाबोरेसनमा बनेको यो चलचित्रमा आकाश बुढाथोकी र भी भन्से जानुबोनको लगानी रहेको छ। चलचित्रको कार्यकारी निर्माता जेफ्री जेवन र स्टिभ जोन्सन हुन् भने अनुपम श्रेष्ठ चलचित्रका सहयोगी निर्माता हुन्। सत्याग्रह अनलाइन समाचार अहिलेलाई यति नै। सत्याग्रह अनलाइन टिभी हेर्दै गर्नुहोला। नमस्कार।